आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू हो, मेथ्याङ टेलिभिजनमा स्वागत छ यहाँहरूलाई। कार्यक्रम प्रस्तोता मै हुँ, मेरो नाम हो विराज बहादुर खड्का। यस्तो घुमेको नमस्ते तपाईँहरू सबैजनालाई, यस्तो घुमेको नमस्ते। आज क्या ग्रिन ग्रिन फिल भइरहेछ हेर न, यहाँ अम्बाको बोटको छेउमा ग्रिन टोपी, ग्रिन हुडी, मेरो हाफ प्यान्ट पनि ग्रिन, सबै कुरा green, say yes to green. Good morning है सबैजनालाई, एकदम शुभ बिहानी, शुभ बिहानी। पत्याउनु भयो होइन शुभ बिहानी हो भनेर? के को शुभ बिहानी हुनु नि, बेलुकाको 5 बज्न लागिसक्यो, साँझ परिसक्यो साथीहरू, साँझ परिसक्यो। आज म अलिकति सन्चो छैन कि, मलाई सन्चो छैन भनेर अब मर्नै आँटे त होइन, दुध खानु पर्ने मान्छे म के खाँदैछु हेर है। आज म टीतिर लागेको छु, टी हेर न यहाँ। यसमा मैले के के हालेको छु भन्दाखेरि लवाङ हालेको छु, लवाङ, क्लोभ है, ल्वाङ, अलिकति लेमन ग्रास हाम्रै बारीको, अनि त्यसपछि तुलसी, त्यो पनि हाम्रै बारीको है। भयो के त अब मलाई यस्तो एनर्जेटिक थिएँ त म हिजोसम्म, अहिले मलाई भयो के त भन्दाखेरि मोही लाग्यो क्या, मलाई मोही लाग्यो। खानै नपा जस्तो गरेर यति यति मोही बनाएको थिएँ नि त मैले। काठमाडौँको गर्मीबाट आएको, यहाँ चिसो मौसम हेर न, धुन्धला धुन्धला जस्तो छ, घाम राम्रोसँग लागेको छैन, जाडो जाडो छ। अनि घटका घट हाने मैले मोही, मजाले खाने, खानै नपा जस्तो गरेर अलिकति ब्यालेन्स भन्ने कुरा हुनुपर्ने, त्यो सिक्नै सकिनँ क्या मैले। घकलक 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 यता यता यताबाट चुइनी गरेर जिउभरि लाग्ने गरेर मोही खाएँ। अब के भयो भने मेरै पिनास भयो क्या। अब यो पिनास भन्ने कुरा एकदम विनाश हुँदो रहेछ, मलाई भयो पिनास। राइटपट्टि मेरो सबै ठिक छ, यो यस्तै भइरहेछ, अहिले देखाउँछु म। राइटपट्टि मेरो सबै ठिक छ है, नाक पनि ठिक छ, कान पनि ठिक छ। अब लेफ्टपट्टि चाहिँ मैले सास पनि फेर्न सकेको छैन, यता कानबाट पनि सुनेको छैन, सबै डम्म बन्द भएको छ कि। यो पहिला पहिला मलाई दुध खाँदाखेरि पनि यस्तै हुन्थ्यो, अनि अब हुन छोडे जस्तो छ भन्ने सोचेको थिएँ, तर यति धेरै मोही खाएँ कि हुन थाल्यो फेरि मलाई। अनि त्यही भएर मोहीतिर होइन, अब हामी टीतिर लाग्यो। कस्तो मिठो भएको छ फेरि, कस्तो मिठो, अलिकति हनी पनि हालेको छु, साह्रै मिठो। हेलो हेलो, को बोल्नुभएको? यस्तो छ स्वर मेरो, एकापट्टिबाट बोल्यो भने कुरा बुझ्नुभयो त। अनि त्यही भएर एकदम लुमरुङ्ग परेको छु कि आज मसँग एनर्जी नै छैन। अनि आज दिनभरि पनि मैले अर्को भिडियोहरू पनि एडिट गरिरहेको थिएँ, अनि पानी पनि परिरहेको थियो, बत्ती जाने आउने जाने आउने गरिरहेको थियो। अनि अब बेलुका अब निस्किनु पऱ्यो है साथीहरू, अब यस्तो गरेर भएन भनेर निस्केको म। खासमा सप्रिसकेको छु कि म कहाँ पहिला जस्तो बिराजो त। हिजो मलाई जुगाले टोकिसक्यो, खुट्टा फोहोर भएर केही थिएन मेरो होइन। अब हेर्छु एउटा कुरा, मैले गम्बट किनेर लिएर आएको। अब मेरो खुट्टा पनि सफा हुन्छ, जुगा भन्ने कुरा नि लाग्दैन। सिक्दैछु मैले, सिक्दैछु। यहाँ हेर न, यहाँ अम्बाको रुखमा यति धेरै अम्बा फलिरहेको छ, यति धेरै अम्बा फलिरहेको छ। यो त स्वागमा देखाउनुपर्छ, यसो चस्मा लगाएर देखाउनुपर्छ अम्बा, यसो त के देखाउनु। ल हेर, अब अम्बा देख्यौ, अम्बा कहाँ फलेको छ देख्यौ? राम्रोसँग देखेन होला है, अम्बा देखाउँछु पक्कै। ल हेर, यिनीहरू सबै यो यही हो है अम्बा। अहिले यो सानो सानो निम्ठा भएको छ, पछि अम्बा हुने यही हो, अम्बा हुने यही हो, अम्बा हुने त्यही हो। यति धेरै छ कि अब कुरा गरेर साध्य नै छैन। ल अब यहाँ माथिबाट हेर त, यहाँ कति धेरै अम्बा छ, अम्बा फल्दैछ, अम्बा फुल्दैछ। देख्यो यो डल्लो डल्लो सबै अब ठुल्ठुलो हुन्छन् कि। अब मैले किन फल्दैछ र फुल्दैछ भनेको, त्यत्रो झन् भनेको होइन, यस्तो फलफुल भनेको फल्छ, फुल मात्रै फुल्छ भनेर। तर हेर यहाँ म के देखाउँछु, यहाँ फल्दैछ, यता फुल्दैछ, उ त्यो चाहिँ अम्बाको फुल हो। अब त्यही फुलपछि अनि त्यसपछि निस्किन्छ हाम्रो अम्बा। कुरा बुझ्या हो त? अम्बै अम्बा, अम्बै अम्बा। माई मामु is going to be so happy, किनभने मामु लभ्स अम्बा। अब मामुको गाउँ आउने दिन आउँदैछ, मामु दर्शन ढोक गरेँ, म ठिक छु है। अब त्यो छोरालाई त्यो यस्तो पिनास सिनास भन्ने कुरा यस्तै हुन्छ, तर अम्बा फल्यो है टडररर। यही हो लेमन ग्रास, मैले यसैको टी खाएको है, टन्नै थियो यहाँ, यहाँ अनि काटेर मिलाइयो। अब यो सुकाएको हो, फेरि ठ्याक्कै सुकाउने खालको मौसम छ, फेरि हाम्रो यस्तै हुन्छ काम गरे, फेरि सुकाउने खालको मौसममा सुकाइरहेछौँ हामीले, घाम लाग्नुपर्ने लागेन, त्यही भएर हो। तुलसी यही हो, लटरम्मै छ, यसैबाट खाएको हो। मान्छेले कहिले ढाँट्नु हुँदैन, ल्वाङ चाहिँ किनेर ल्याएको हो। अनि यही टी खाँदै एउटा अर्को कुरा भन्न मन लाग्यो। अब वर्ल्ड कप पनि सुरु भयो, तर म भगवान्को कसम मलाई एक थोपो मतलबै लागेको छैन नि। म किन यस्तो भयो होला है?
मलाई कसले खेल्छ, कसले जित्छ, मेसीले गोल हान्छ कि हान्दैन, क्रिस्टियानोले के, मलाई केही मतलबै लागेको छैन कि। म जस्तो अरू पनि हुनुहुन्छ भने प्लिज कमेन्ट है। मलाई भगवान्को कसम होइन, म त्यस्तो पहिला पहिला फुटबल हेर्थेँ, म नहेर्ने होइन, खेल्थेँ पनि हेर्थेँ पनि होइन। तर म जबदेखि हामी यहाँ मेथ्याङमा आयो, अब सुरु सुरुको फेजमा त अब बत्ती पनि थिएन, इन्टरनेट त अब अस्ति भर्खर आएको हो, त्यही भएर इन्टरनेट आउनु थालेपछि भ्लग बनाउन थालेको हो। अनि टिभी पनि थिएन, त्यो कारणले गर्दा मैले धेरै वर्ष, धेरै वर्ष त भन्दिनँ म, 3-4 वर्ष हेर्न मैले अब त्यो टाइम मिल्दैन थियो। अनि अब अलिअलि बिस्तारै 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 हेर्न कम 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 गर्दै गएँ। आजकल मलाई मतलबै लाग्न छोडिसक्यो। अनि फेसबुक यसो खोल्छु, हाई हाई र हुई हुई, ए वर्ल्ड कप भनेको छ, कति बजे हेर्ने भनेको छ। If you enjoy you enjoy it है। मैले चाहिँ इन्जोय गरेर छोडी मात्र भन्नु खोजेको। मलाई अनि आजकल मतलबै लाग्न छाडिसक्यो। मलाई नयाँ म्याच आयो भने के हुन्छ भन्ने मतलब लाग्दैन। क्रिकेट पनि त्यस्तै हुन थाल्यो है। कुनै नयाँ मुभी आयो भने मलाई मतलबै लाग्दैन। म किन यस्तो भयो होला? यो बुढेसकालले छोएको हो कि के हो? आजकल यस्तो कुराले मलाई एक्साइट गर्दै गर्दैन। जसलाई गर्छ गर्छ, ठिक छ, गर्नुहोस्, रमाउनुहोस्। मलाई चाहिँ आजकल गर्दैन मात्रै भन्नु खोजेको। टाइमिङ पनि मिल्दैन, कति 12:30 बजीदेखि त छ क्यारे। त्यो भनेर म हेर्दै हेर्दिनँ भन्नु खोजेको पनि होइन है। सायद म सेमी फाइनल र फाइनल होइन, क्वार्टर फाइनलदेखि नै म काठमाडौँ जान्छु कि हेर्नको लागि, किनभने यहाँ हेर्दा हेर्दै ठक्क गोल हान्ने बेलामा बत्ती गइदियो भने त फेरि ऱ्याक भन्छ साथीहरू होइन। त्यो भएर म मेरै साथीहरू भाइहरूसँग हेर्नको लागि सायद म काठमाडौँ जान्छु होला है, रमाइलो त हुन्छ नि त भनेर। तर मलाई त्यो भित्रैबाट हुन्छ नि त्यो रस के, त्यो आए वर्ल्ड कप हो, अब फिफा वर्ल्ड कप हेर्नुपर्छ, म यो टिमलाई सपोर्ट गर्छु। मिठो भयो। यो चाहिँ तुलसी हेर है, सिस्नो पनि हालौँ हालौँ जस्तो लागेको थियो। सिस्नोको टी पनि एकदम गुड फर हेल्थ है, हालौँ हालौँ जस्तो लागेको थियो। अनि फेरि मतलबै लाग्नु छोडेको थियो सिस्नोको पनि, हालिनँ, भोलितिर हाल्नु। तुलसी हालेँ, लेमन ग्रास, ए सबै हरियो छ आज। पछाडिको घर मात्रै अलिकति निलो जस्तो देखिरहेको छ, अरू सबै हरियो है। त्यसपछि लवाङ। आज एकदम स्लो दिन भयो क्या। तपाईँहरूको कस्तो भयो दिन? कुकुरको नाम अझै सोच्न सकेको छैन मैले। खै के खै के। जति नै स्लो भए पनि, जस्तो नै जे भए पनि काम छँदैछ। कुखुरालाई थुन्न बाँकी छ, गाईको दुध दुहुन बाँकी छ। दुहेर पनि के गर्ने अब, दही बनाउने बाँकी, अब दुध पिएर नाक बन्द हुन थालिहाल्यो त। भनेर थिएँ मलाई, गाईको भन्दा बरु भैँसीको दुध मिठो हुन्छ, भैँसी पाल, पिनास पनि हुँदैन भैँसीको दुधले भन्थे। तर मलाई भैँसी चाहिँ खासै पाल्न, त्यो पनि फेरि मतलब लाग्छ छोड्यो, भैँसी पनि पाल्न मन लाग्दैन, बरु गाई ठिक छ बरु है, यसो ढोग्यो दुध दुह्यो, गाई अर्कै छ। त्यो पिनासै भयो भने म पेल्छु नि, पेलेर अगाडि बढ्ने हो। यस्ता जब पिनासले केही गर्छ के क्या हो। तर लाइफ भनेको यस्तै हो कि अब सधैँ हाई हाई र हुई हुई रमाइलो मात्र हुँदैन नि त, हुरहुरी हा हाई हा हाई मात्रै पनि हुँदैन नि त। कहिले एकदम स्लो दिन हुन्छ, कहिले एकदम फास्ट दिन हुन्छ, कहिले एकदम दुःख लाग्छ, कहिले एकदम खुसी लाग्छ होइन, कहिले यसै पनि यतै ए रमाइलो लाग्छ, कहिले यसै पनि दुःख लाग्छ। आज एकदम अल्छी लाग्दो दिन थियो, वेदर पनि त्यस्तै थियो, आफ्नो यो एकातिर यो लेफ्टतिर यस्तो भएदेखि पनि आज अलिक स्लो स्लो दिन भयो। अब त्यो युट्युबको भिडियो हेर्दाखेरि यिनीहरू मेथाङमा बसेको छन्, सधैँ रमाइलो, आहा कस्तो रमाइलो, त्यस्तो हुँदैन। कहिलेकाहीँ यस्तो दिन पनि आउँछ। जिन्दगी भनेको यही हो है, यस्तो यस्तो हो जिन्दगी भनेको है, बगिरहने हो। यस्तै गरेर मेरो डान्स स्टेप देख्यौ, यस्तै बगिरहने हो, जे छ त्यसैमा रमाउने हो। आज म मेरो नाक पनि बन्द छ, कान पनि बन्द छ, त्यही पनि कस्तो रमाइरहेको छ हेर त। कहिलेकाहीँ त अल्छी लाग्छ कि अब दुईजना बुढाबुढी मात्रै हुन्छ नि त हामी, अब हामी त बोल्नु पनि पर्दैन कि, आँखाको इसाराले बुझ्छौँ। कहिलेकाहीँ त बोल्ने मान्छे भेटिँदैन कि, बोल्ने मान्छे भेट्यो भने पनि कुरै बुझिँदैन फेरि यहाँ गाउँमा कतिजनाको चाहिँ आउनुहुन्छ। अनि त्यसपछि ए हाम्रो ठुलो कान्छाको माइलाले खै कसलाई बिहा गरेको रे, अनि त्यसपछि कान्छोको चाहिँ उता बुकुन डाँडामा खै कोसँग बिहा गरिकन उसको भान्जाले कसको भान्जीलाई मावलमा लिएर गएर गाई बेच्नको लागि 15,000 उसलाई दिकन है, दिकन, अनि त्यसपछि बाख्रा बेच्नको लागि उता खोपा लिएर गएर त्यसपछि माथि मुढेमा लिएर गए। अनि म त केही को ठुलो कान्छा भनेको को, माइला भनेको को, साइला भनेको कुरै बुझ्दिनँ।
है गरेर बसिदिन्छु, कुरै बुझ्दिनँ। तर कहिलेकाहीँ यसो रमाइलो रमाइलो गफ गर्ने मान्छेहरू पनि आउनुहुन्छ। जस्तै आज फेरि दाहाल बाजे आउनुभएको थियो दिउँसो है, आज पनि एक झोला आरु पोखरा बोकेर आउनुभयो, राम्रो राम्रो कुरा गर्नुभयो, भगवान्हरूको कुरा पनि गर्नुभयो उहाँले। कस्तो कुरा गर्नुहुन्छ उहाँ। ए नबोक्न, हाम्रो आफ्नै दाल बाजे हो कि दाल बाजे। ल धन्यवाद। ल हेर, हिजो त्यत्तिकै एक झोला, आज त्यत्तिकै। अब म के दिउँ त अब यसको पर?
मलाई केही पर्दैन, आशीर्वाद।
आमामा कति माया त, कति माया।
अनि के गर्नु त त्यो माथि यो फल्न पनि नजान्ने, पाक्न नजान्ने, एकै रात फल्ने एकै रात झरी पनि सक्ने।
खाइहाल्नु पर्ने है। अब जाम बनाउँछु म यसको, अनि म तपाईँलाई खुवाउँछु त्यसमा है। रिकमाले मिठो जाम बनाउँछु यसको। अनि आमामामामामा, अब म तपाईँलाई अम्बा खुवाउँछु। हेर्नु त्यहाँ अम्बा यति धेरै फल्न लाग्छ योपालि है।
हस् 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 हजुर, बस्नु पुन फुन हेर्नु पऱ्यो नि त, दिनभरि
तपाईँ कहाँ खेततिर वस्तु के गर्न? ए ए ए भागला फेरि फुक्यो भने भन्नु।
हल्लाउनु पऱ्यो नि त।
यो हेर्नु, यसरी यसरी देख्छ, हेर्नु ल, हेर्नु यी।
आइरहेछ आइरहेछ त। अनि लुगा त यस्तो गतिन मतिको है।
अनि होइन, मेरो त झन् कस्तो फोहोर हुन्छ अहिले मैले खिचा बेलामा त्यहाँ। ल दुईजनाले ढाका टोपी लगाएको कति राम्रो देखाएको छ।
त्यही त हेर्नुहोस् त तपाईँको
अनि ल तपाईँको नाम भनिदिनु त।
नरबहादुर दाहाल।
नरबहादुर दाहाल। कति उमेर भयो तपाईँको बारेमा यसो भनिदिनु नि त। ल यो कतिजनाले हेरिरहेछन्।
म 65।
65 वर्ष हुनुभयो, गाउँमै जन्मिनु भयो,
हजुर, गाउँमा जन्मेको, अर्ग्यानिक खाना।
अर्ग्यानिक खाना, अहिलेसम्म केही रोग व्याध केही छैन, खालि दम बढ्छ बुढालाई अलिअलि चुरोटले गरेर, अब त्यो चाहिँ छोड्नु पर्ने भएको छ है।
हजुर, छैन छैन छैन। हजुर हजुर, त्यति हो। हजुर त्यति। हजुर, हस् हस्। कर्म चाहिँ राम्रै गर्नुपर्छ।
हो
हामीले यो गरिब हो भनेर त्यसलाई छिछि टुटु गर्नु हुँदैन। त्यो मानवता हो नि त।
हो हो
त्यो उसको मर्यादाले पो गरिबी भयो त, गरिबी रेखा मुनि भयो त। त्यो पनि मान्छे नै हो त।
हो नि।
त्यो त के गरिब भएन, त्यसले टट्टी टिपेर ढुङ्गो माटो घाँस त खाँदैन त, अनाजै खान्छ। त्यसले किन अलि नमिठो खाला भने धनीले अलि मिठो खाला, त्यति त फरक छ, अरू त फरक छैन त।
त्यही त। अनि त्यो धनीले पनि गरिबलाई माया गरिदिने, सबैले एकअर्कालाई सम्मान गर्ने भयो भने कति राम्रो हुन्छ।
माया गर्ने, हेरिदिने, गर्ने। अब यहाँ तपाईँको कुरा गर्नु, हजुरआमा हुँदा म त बासै हो,
मेरो हजुरमा
मेरो त बासै बुवाको साथी हेर्नुहोस्। अनि म 2-3 दिन आएन भने घरमा लिनु जाने मलाई। अनि बाउको यति कुटाइ खाएको छु म, हाम्रो बाउले नि कुट्ने नि मलाई।
को कसको? ए
अब म यहाँ आएको आई. अनि हजुरआमाले यति झिया त्यति जान पनि ठुलो नि गाँठे है। अब कतिवटा फुपू, चारवटा फुपू,
5वटा फुपू, 4जना छोरछोरी, 9जना टोटल।
भगवती त थिएन नि यहाँ। त्यति बेला को थिएन भने भगवती थिएनन्, तपाईँ ठुलबुवा थिएनन्, ठुली आमा थिएनन्, त्यो 3जना। अनि साइलीदेखि उँधो, सरिता मैयादेखि उँधोको चाहिँ सबै अनि थिए। त्यतिमा यति एउटा अन्डा पकायो भने नि हजुरआमाले चुँडेर दिनुपर्ने बराबर त्यो सबैले क्या। अब मलाई पनि तपाईँहरूको बुवा सरायो यति भने चुस्सोला खा भनेको थियो, त्यति धर्म थियो हजुरआमा, बुझ्नु।
हो
ऊ यो चाउघरतिर फेरि त्यस्तो थिएन नि, चाउघरतिर चाहिँ देख्छ कि थोक खान्छ कि भन्ने थियो नि त चाउघरतिर। त्यस्तो बाल्ने चल्ने चलन थिएन। त्यता हामी जाँदा पनि जाँदैन थियो कि, सङ्गतै थिएन नि त।
हो हो हो
अनि त्यही धर्मले गर्दा तपाईँहरूले भएको कार्य
हो। त्यही मेरो हजुरबुवा हजुरमुवाले तपाईँलाई माया गरे भएर त तपाईँले अहिले यहाँ झोलाभरि आरू लिएर आइदिनुहुन्छ नि मलाई, होइन?
अनि त्यहाँबाट त्यो चाहिँ सबै कुरा धर्म, एउटा विश्वास, विश्वास नगरौँ पनि विश्वासमा संसार चलेको छ है। अनि मलाई काहीँ यो फुलको सानो डाक्ला दिनुहोस् है पछि असारमा।
गुलाफको साह्रै राम्रो फुलेछ है।
हजुर,
ल मजाले मजाले
असारतिर अहिले त होइन, उँधो फर्केर अब 3 दिन त छ नि जेठ।
हुन्छ हुन्छ। असार अब लाग्न लागिहाल्यो नि। ल ल ल।
यो असार लाग्यो होइन है काजी, हाम्रो जिन्दगी बाटो लागेको हो नि।
हामी हरेक दिन बुढो हुँदैछौँ होइन त?
हामी बुढो बनाएको। अब हामी मलामी भन्छौँ, मलामी अर्थ तिनवटाले हेर्नुहोस्। म भन्यो म लामी, मी भनेको म पनि मृत्युको मुखमै छु भनेको अरे, ला भनेको म पनि लाइनमै छु भनेको अरे। हेर्नुहोस्, लाइनमा त छौँ हामी।
हो हो
मी भने म पनि तिमी जस्तै हो भनेको, म लामी अर्थ त्यो।
ए
अब हामी लाइनमा छौँ, जस्तो मन्दिरमा गएर हामी लाइन बस्छौँ नि, त्यस्तै हामी फलाना मऱ्यो, पिलाना मऱ्यो भन्छौँ, हामी पनि त्यो लाइनै पर्खेका छौँ, हामी पनि मर्नलाई लाइनै पर्खेका छौँ।
हो हो हो
त्यस कारण हामी मलामी भनेको अर्थ
हो।
अनि त्यस्तै ठुलो दाजु हो। अहिले सत्यता भन्नु केमा छ तपाईँको? आगो, पानी, सूर्य, धरती माता, यी तिन चाहिँ सत्य नै छ।
सूर्यनारायण चाहिँ तपाईँ गरिबलाई लाग्दिनँ, धनीलाई मात्रै लाग्छु, म नर्कमा लाग्दिनँ, देउता थाप मात्रै लाग्छु भन्दैन नि। ऊ समागम। हेर्नुहोस्, अग्निले तपाईँको म यो गरिबको चाहिँ खान्छु, धनीको चाहिँ खान मिल्दैन, उसले पाएसम्म सबै खान्छ।
धनीको खाँदिनँ भन मिल्ने। हो हो हो।
गङ्गाले हेर्नुहोस् यो फोहोर चाहिँ म बगाउँदिनँ, राम्रो राम्रो फुल फुल मात्रै बगाउँछु भन्दैन, ऊ आएपछि सानो लान्छ। सत्यवादी यिनीहरू। अब पृथ्वीमा गरिब टेकिने पृथ्वी त्यस्तै छ, पापीले टेकिने त्यस्तै नै छ, धर्मात्माले ऋषिमुनिहरू टेकिने त्यस्तै नै छ।
सूर्य, गङ्गा, अग्नि अनि पृथ्वी,
अग्नि पृथ्वी यी चार सत्यवादी
सबैको लागि समान।
हो। समान समानता। अनि पक्षपात गर्ने मान्छे हो, मान्छे पशुमा पक्षपात छैन, होइन मान्छे भयो पशु, यो धनी यो गरिब यो निचा यो उच्च यो जात भन्ने।
हो। यो जात भने फेरि
भगवान्को लागि यो कामी दमाई छेत्री बाहुन यस्तो जात अजात भन्ने कुरो छैन उनीहरूको लागि। उनीहरूको लागि भक्त प्यारो।
हो।
हेर्नुहोस्,
तर हाम्रो गाउँमा अहिलेसम्म त जातभात गर्छन्, हो कि भन्नु त?
गर्छन् गर्छन् गर्छन्।
अहिलेसम्म पनि ए कामीले छोको नखाने भन्छन्, यो भन्छन्, दुनियाँ भन्छन्। मलाई चाहिँ यस्तो कुरा मन पर्दैन।
यो काजी यो हामी नेपाली मात्रै छ नि, अरू जातमा छैन नि।
हो।
अरू जातमा विदेशीहरू पनि कहाँ यस्तो छुइछाइ जातभात भन्ने छ।
अह अह।
अब त्यहाँ पनि धनी र गरिब त होला है। यो धनीले अलि राम्रै खाला, त्यहाँ नोकर बस्नेले अलिक निम्नै वर्गको देला, त्यो चाहिँ भेदभाव छ, छुइछाउ चाहिँ छैन। अब यहाँ त कामी घरभित्र पस्नै हुँदैन, दमाई घरभित्र पस्नै हुँदैन भन्छन्।
अहिलेसम्म नै के, अहिले पनि अहिले यहाँ गाउँमा कतिजना म चिन्छु कामीले छोको पानी खाँदैनन् यहाँ है।
अहिलेसम्म खाँदैन खाँदैन
मेरो पालो मैले पहिलाको पालि त्यही भएर एकजना कामी दिदी दामी भनेर ल्याएर राखेर भान्सामा छिराइदिएँ।
हो
ल अब उहाँलाई मैले छिराइदिएँ, जो जसलाई चिया खानु मन छ आउने खाने, होइन भने नखाने पनि नखाने।
खाने। अब अस्ति के भयो बिहामा तपाईँको सातजना दमाई ल्याउनु भन्यो।
तपाईँको छोराको बिहामा?
अब पानी त्यति बेलाको अब तपाईँको गोस्रो दमाईले बनाउने जग्गा छैन, गाउँै गाउँ छ। अब सुत माथि तलमा आनन्दले ओछ्याइदिएँ, तोसकेर मजाले सुतेँ। अब के भयो होइन, के भयो त?
के भयो त अनि? तपाईँ सानो मान्छे हुनुभयो त त्यति गरेर झन् ठुलो मान्छे हुनु भएन?
होइन, म त्यो दमाई हुर्यो भनेर म दमाई भएर निस्किनँ, म दालको दालै छु है।
त्यही त होइन।
त्यो दमाई भएर मेरो दालको घर भएपछि त्यो दाल भएर निस्केर दमाई नि निस्केर दमाई नै छ।
अनि त्यही भएर यो मान्छेले यस्तै बौला बनाएको हो कि यो जातभातले गरेर।
जात भात
सबै समान हो, सबै समान हो।
भगवान्को प्यारो भक्त हेर्नुहोस्, भगवान्को यो जातभात छैन छैन।
हो, छैन नि।
काठमाडौँमा मान्छे ब्रोइलर कुखुरा भयो किन भन्नुहुन्छ भने त्यो काम छैन, खाएको छ मिठो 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 खाएको छ, नसाले पक्रिने लाग्ने जस्तो अब मल हालेर आउँछ नि मकै हो त्यस्तै। अनि काम छैन, कसरत छैन, अनि बिमारी भएको। यहाँ अब तपाईँ एकछिन घाँस पनि काट्नुहुन्छ, खन्नु पनि हुन्छ, तपाईँले त्यो बिमारले सताउँदैन, किनभने यो नसा चलेको चलै भयो नि त।
हो।
हो त्यहाँ त नसा चल्न पाएन, खुम्च्यो हेर्नुहोस्, अनि बिमार भएको कारण त्यो।
त्यही त्यही त्यही।
अब यहाँ तपाईँ घिउ खाए पनि तपाईँले पखाला लाग्दैन,
पच्छ मजाले।
पच्छ। अब त्यो काठमाडौँतिर त्यो हाम्रो अस्ति नातिनी आएको, दुध दिन्छु, तरतर बिरालोले दिन्छु, दुध खान्छ। अनि त्यो के भएको छ, तरमा पो भिटामिन छ त, त्यो खाएन भने मिठो लाग्दैन। के भन्ने ल गफ त लाउनु न वस्तु।
ल ल ल, वस्तु भाग्लान् फेरि। आरु पखडा त ल्याइदिनु भयो, तर मैले मुखमा हालेकै छैन आज त्यो आरु पखडा। ज्याम बनाउने भनेर पनि हो, अनि यो त्यही नाक कान बन्द भएको भएर पनि आज मैले त्यस्तो केही पनि खाएको छैन। आज म एकदम तातो तातो कुरा मात्रै खाइरहेको छु। अब जानुपर्छ हामी गाईको दुध दुहुनको लागि, अनि कुखुराहरूलाई पनि हाल्ने बेला भइसक्यो। यिनीहरू यहाँ आँगन आँगनमा आइसक्यो यार। ल हेर यहाँ मेरो वक, हेर यहाँ गमबुटको नयाँ टल्के, हेर यहाँ पलिस ला जस्तो छ फेरि मेरो नयाँ गमबुट। ठक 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 ठक। म कहाँ आएँ थाहा छ? कुखुराले आज नयाँ ठाउँमा अन्डा पारेको छ। तारारारा, ल जाउँ भित्र। ठक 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 ठक। यहाँ छ त? छैन। यहाँ हो त? यहाँ पनि छैन। होइन, यहाँ हो त? यहाँ पनि छैन त।
अनि कहाँ त भन्दा उही त्यहाँ कि ऊ त्यहाँ ल हेर दुइटा अन्डा। हाम्रो कुखुराहरूलाई बानी परेको देख्यौ, एकदम चाँडो बुझ्छन् कुखुराहरूले। हामीलाई लाग्छ कि हामी मान्छे मात्रै बुद्धिमानी छौँ, हामीलाई मात्रै सबै कुरा आउँछ, हामी जस्तो बुद्धिमान, हामी जस्तो बलियो, हामी जस्तो इन्टेलिजेन्ट कोही पनि छैन भनेर। यो कुखुराहरू एकदम इन्टेलिजेन्ट हुन्छ। यिनीहरूलाई अब एउटा अब यो ठाउँमा यिनीहरूलाई सजिलो हुन्छ क्या, अन्डा पार्न पनि सजिलो हुन्छ। हाम्रो घर यो हो भन्ने कुरा नि बुझ्छन्, र मान्छे बुझ्दैनन् घर कुन हो भनेर, बरालिन्छन्। त्यही भएर कुखुराले बुझ्छन् बरु। ल हेर, दुइटा दुइटा अन्डा आज एउटीले चाहिँ पारेन, हिजो त तिनवटा थियो, एउटी अझै कन्फ्युज थिए, त्यसमा मानवताको अलिअलि रस पसे जस्तो छ। दुइटाले चाहिँ बुझिसक्यो, दुइटा इन्टेलिजेन्ट, भेरी इन्टेलिजेन्ट। के के हो भलुले हो गरिसक्यो। यो कुखुराले आज अर्को रमिता गरी फेरि यसरी खानिदिनु परेको छ। भन तैँले के गरिस्, भन तैँले के गरिस् आज? चकचक गरेर कत्रो न गाई त मेरो आफ्नै साथी हो, एकदम माया गर्छ भनेर गएकी थिएँ, किल्ची त्यो गाईले खुट्टा लन्ठङ मन्ठङ भयो। हेर्ने कस्तो भएको छ यो। यसलाई त म छोडिदिन्छु, फेरि च्यापै समाउनु सक्छु नि त, लङ्गडी भएको छ, तर ठिक हुन्छ यो, चाँडै ठिक हुन्छ। कत्रो न गएकी थिएँ होइन गाईकोमा, गर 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 भुन्তুङ भुन्तुङ। ल हेर है, एउटा यसलाई बैशाखी ल्याइदिनु पर्ने छ अब। आ आ आ ल ल ल हेर यहाँ रमिता सबैजना आइपुगे। यो लङ्गडीलाई पनि यिनीहरूसँगसँगै छोड्छु म, अनि दाना दिनुपर्छ। उहाँलाई पो बाँधेर राख्नुपर्ने भएको छ त, आजकलको सबभन्दा चकचके उहाँ हो, तर उहाँलाई मैले ट्रेन गर्न खोजेको भएर मात्रै हो। हात देऊ, देख्यौ, हात दिएको देख्यौ, हात देऊ, हात देऊ न। Good girl, good girl, you are so sweet, do you know that? हात देऊ। मेरी मायालु, मेरी मायालु, एकदम मायालु, एकदम मायालु। हात देऊ। मेरी मायालु, मेरी मायालु। यसलाई एभ्रिडे नयाँ नयाँ कुरा सिकाउनु पऱ्यो नि त। अब हिजो चाहिँ मैले केही पनि सिकाउनु पाइनँ। हिजो यहाँ फार्ममा एकदम तितिर बितिर तितिर बितिर भइरहेको थियो, कोही कुखुरा कहाँ दौडिने, कोही कहाँ के एकदम विध्वंस भइरहेको थियो। त्यही भएर मैले भ्याउँदै भ्याइनँ सिकाउनको लागि। अस्तिको दिनदेखि बस भन्दा बस, उठ भन्दा उठ गर्न थालिहालेँ। अब आज हात दे भन्दा हात दिन थालिहालेँ। अब बिस्तारै खानासाना पकाउँछु। अब हामीलाई सहयोगी हात बटुल्ने भएपछि अब यसले सबै गर्ने भइसक्यो। अब भुइँ पुस्नदेखि लिएर होइन, कोठासोठा मिलाउनेदेखि लिएर खानासाना पकाउनेदेखि लिएर लुगासुगा धुने सबै सिकाउँछौँ हामी। Just wait and see. आ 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 उ त्यहाँ हेर झिली माथि छ। आ आ आ आ आ आ यसरी छिराउने हो नि त। आ आ ल भित्र। आ आ आ आ आ आ आ आ आ खोर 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 आ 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 छु छु छु। को बाँकी छ अब? हिजो मलाई दुःख दिने पनि यही हो, आज पनि मलाई दुःख दिने छाँटकाट गर्दै थिए यसले है। आ आ भन्यो नआउने हो, तेरो बस हो म, बुझिस्? मैले भन्ने बित्तिकै आ गरी मान्ने, कुकुरले मान्न थालिसक्यो अनि त कुखुरा किन बढी भयो कि? कुकुरको भित्र छिर्नु पर्दैन हो कि? मैले भनेको थिएँ नि बिस्तारै बिस्तारै सजिलो हुन्छ भनेर। कति सजिलो भयो आज देख्यौ? नाक बन्द कान बन्द, त्यही पनि सबै कुरा सजिलो। कहाँ गयो त्यो झिली थियो बाहिर? आ आ आ त्यो त लङ्गडी हो, त्यसलाई त सक्छु म। त्यो हो क्या बाङ्गी। परेवाहरू त आफै आफै छिर्छन्। यो त बिस्तारै अहिले त जालिस जालिस पक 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 त लङ्गडी छ, अहिले बिस्तारै जालिस त तँलाई तेरो हतार छैन। हतार त यो हो नि त, माथि जा। यो मैले सर्पको काँचुली यतै भेटेँ होला, जा यहाँबाट भाग। 1 2 3 4 5 वटा छ यहाँ। चिप्लो रहेछ यार यो जुत्ता त that. Gumboot लगाएपछिको मेरो कस्तो छ?
ए बवाल छ।
झिली कुमारी लेडिज एन्ड जेन्टलमेन, बल्ल बल्ल समाएँ मैले झिली कुमारीलाई। आज सबैभन्दा दुःख दिएँ झिली कुमारीले। भलुले झिलीलाई त पाएको।
त्यसको फर्स्ट वाइफ हो नि त, फर्स्ट लभ,
पहिलो माया, पहिलो माया एउटा गीत थियो नि, पहिलो माया सुरुमा मसक्क मुसुक्क ननक्क ननक्क थिएन, DS69 भन्ने गीत हो कि होइन?
त्यस्तो थिएन जस्तो लाग्छ मलाई।
Please comment.
अब तिमीहरू गीतकारको फ्यामिलीलाई थाहा होला, विराज सङ्गीतकारहरूलाई थाहा होला।
खोर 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 खोर।
खोर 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 खोर। हाँसलाई चाहिँ डिभाइड गरिदिएको हो क्या। मेल मेल फिमेल, मेल रिसा हुन्छ त्यही भएर रातोमा, फिमेल शान्त हुन्छ त्यही भएर निलोमा। म त हरियाली मान्छे, हरियोमा।
लिटरली हरियाली नै देखिया छ।
हल्का कालो त छ है फेरि।
ल जाऊ बाङ्गी खोज।
बाङ्गी बाङ्गी हौ, म यहाँ बाङ्गीलाई यसो यसो गरेर तलतिर खोजिरहेको, बाङ्गी उहाँ माथितिर रहेछन् फेरि, यसो यसो गर्दै उहाँ माथि जानुभयो। आइज है बाङ्गी। थाक्ने कारण यही हो कि म खोर खोर म माथि जान्छु, उनीहरू तल, उनीहरू तल गयो, म माथि।
मैले त्यसै भने हो विराजलाई कस्तो गाह्रो छ भनेर। त्यसलाई झट्टाएर भनेर तल पठाऊ।
तल मुन्टी। खोर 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 खोर।
हो।
यस्ता जाबो कुखुराले मसँग जुवारी खल्चेर हुन्छ, हँ? जुवारी राम्री छ फेरि, राम्री छ फेरि, सुन्दरी छ सुन्दरी।
यस्तो भनेको मान्ने गर क्या, धेरै दुःख नदेऊ क्या, हामीसँग टाइम छैन क्या।
त्यही भने दुःख पाउनु
बुझेको हो? निचार्दियो निचार्दियो।
ओइ त्यसो ओइ नि त नि। तर यो कुखुराहरूलाई घाँटी छोएको एकदम राम्रो लाग्छ कि यिनीहरूलाई।
यो
आँखा लट्ठ बनाउँछ हेर है।
एकछिन देऊ न प्लिज, मलाई एकछिन देऊ न।
कपाल मिला तेरो।
एकछिन हल्ला भयो त्यसलाई, त्योसँग भेटौँ नि।
को कुकुरसँग?
अनि त यस्तो गरेपछि त मेरो छेउमा आउँछस् नि त, धेरै टाढा भइस क्या त चाहिँ।
यसै नाम बाङ्गी राख्यो हेर नि, यहाँ बाङ्गी यस्तो गऱ्यो भने बाङ्गिन्छ। के छ पाण्डे दाइ हालखबर?
यहाँ पनि बनिसकेको।
अनि कुखुराको खोर त्यो चाहिँ ठिक छ?
कहिले बनायो त्यो?
यो भयो एक हप्ता जस्तो भयो।
के हो भयो?
अब यसको बाहिरबाट अनि त्यो जस्ता सस्ता हाल्न बाँकी छ क्या अझै।
ए जस्ता
जस्ता हालेर जाली गर्न बाँकी छ।
यसलाई जाली लाउनुपर्छ, जाली
अनि कहीँ जाँदैन के कुखुराहरू। अहिले त यहाँ रमिता खालि खरखर खरखर गऱ्यो, कोही कहाँ पुग्ने कोही कहाँ पुग्ने।
जाली हालेपछि
के छ, आराम हुनुहुन्छ तपाईँ?
आराम आराम।
मैले तपाईँलाई खोजेको काम चाहिँ यो गाईको गोठ लिप्नु पऱ्यो कि।
कहिले अहिले यसो भ्याउनु नि पऱ्यो नि हो नि।
कहिले छ फुर्सद?
दुई चार दिन गहुँ टिपेको छैन।
अझै टिप्नु भएको छैन गहुँ?
अलिकति छ नि, मकै ठ्याक्कै बन्छु सबको 3 दिनपल्ट गोडे। भइसक्यो, एकजनालाई दुईजनालाई एकजना घाँस काट्नै लाग्छ।
एकचोटि त गोड्नुभयो मकै।
एकचोटि गोडेको।
हाम्रो पनि अब दोहोऱ्याएर अब आइतबारतिर गर्ने प्लान छ।
यसलाई त दोहोऱ्याउनु यति हो, यति छैन झार डल्ला त भयो क्या, पानी बढी भयो क्या।
हो, पानी नै धेरै आयो क्या योपालि।
अनि
आलु खन्नुभयो?
खनै छैन, आलु त भुसु मरिहाल्यो यस्तो।
ओ हाम्रो पनि त्यही, अब असार लाग्छ ठ्याक्कै, अनि खनुला भन्ने सोचे।
असार खन्ने हो, अहिले चाहिँ ठिकै छ नि, बोटो छ होइन। अस्ति म पुण्य दिन देउडुङ गएको थिएँ, देउडुङ जाँदाखेरि गुम्बादेखि उँधो सबै मरेछ, सबै मरेछ, पानी बिचमा आयो पानी बिजोग भने
है पानी नै बेटाइममा आयो क्या योपालि, अनि बिजोग बनायो। होइन मैले तपाईँलाई भोलि नै पर्सि नै भन्न खोजेँ होइन, तपाईँको अब कहिले छ फुर्सद होइन?
गरेर गर्न चाहिँ गर्ने, फेरि लिप्नु पर्ने यसलाई
माटोले लपक्क लिपेर चुना हालेर सेतो पो बनाउने सोचेँ अझ मैले।
अझ
तपाईँले अब के भ्याउने, अब असारको रोपाइँपछि मात्रै हो कि क्या?
रोपेपछि मात्रै हो, यो रोपाइसकेपछि मात्रै चाहिँ भ्याइन्छ अहिले चाहिँ।
कहिले रोप्ने छ तपाईँको? है
हजुर पछि नै गर्छु।
तपाईँकोमा रोप्ने चाहिँ कहिले हो?
मेरोमा त अब त्यही 22-25तिर रोप्नु ढिलै हुन्छ नि फेरि।
22-25? त्यही पनि अब के पानी नै आएको छैन, त्यो खोलै निक्ले छैन।
अब खोलै आएको छैन, खोलै नपरिकन त त्यसै रोपेर हुन्छ र नि।
तपाईँको कहाँनिर हो रोप्ने चाहिँ?
कि छेउमै छ छेउमै।
हो अनि तपाईँले रोप्ने अनि फेरि अरू अरूको पनि त पर्ला नि त जानको लागि।
जानुपर्छ फेरि, यही छ भने फेरि पर्मा नगरे यता उता नगरे आउने होइन नि, त्यही छ।
त्यही त्यही त्यही। मलाई त मोही खायो भने एकदम यो नाक कान बन्द हुने, त्यही पनि मिठो लाग्छ, छोड्नै सकेन।
होइन यो छोड्नुहुन्न कि हामीले यो यसो पाउँछ कि
हिजो पनि खुब खायो, नाक कान बन्द हुन्छ कि मेरो चाहिँ।
ए खाइसकेपछि पिनास, त्यो पिनास हुन्छ।
पिनास।
भाइ पनि हुनुहुन्छ,
ए हो।
भाइ चाहिँ नि छोरी 25 वर्ष भयो, जेठी छोरी 25-26 वर्षमा निस्किए दाजु। अनि हो गान्तोकतिर दार्जिलिङ इन्डियातिर यहीँ कालीमाटीमा आएर कलङ्कीमा आएर ओर्लेको मान्छे यहाँ आउने पत्ता अझै पोहोर आएको 2 वर्ष हुन लाग्यो। अब आउने यो भदौमा 2 वर्ष हुन्छ, 1.5 वर्ष लाग्यो। हाम्रो पहिला यहीँ बसेको नि पल्लो घरमा, कान्छा बाजे घरमा बसेको, खमी काइना भन्ने थाहा छ नि भाइलाई थाहा छ बुवालाई थाहा। अहिले उयो खानी गाउँको बारी डल्लै ल्याएर चाहिँ त्यो यहाँ बसेको जग्गा उ त्यो पर गाईजङ्गल यतापट्टि, अनि हो त्यो यतापट्टि त्यो वरिपट्टिको चाहिँ यहाँको सचिव मामाहरूको तिनीहरूको बारी डल्लै लिएको छ नि त्यो तिनीहरू।
को सचिव मामा?
चिताधर।
ए मनोहर दाईको बुवा।
चिताधरको बारीहरू लिएको छ तिनीहरू, त्यो न्यारोहरूले ल्याएको छ पारी खानी गाउँ न्यारोहरूले। अनि पारी पनि भाइ डल्लै उयो देखिन्छ नि भाइ, उयो यताबाट रोड गयो नि, रोड गएको छैन, पहिला त ऊ थियो नि त, उयो देखिन्छ मकैबारी भयो। ऊ त्यो देख्ने माथिल्लो तल्लो त्यो हो, त्यो चौर हो, त्यो पनि हो। हो त्यो बारी पनि हो, त्यहाँबाट स्वात्तै उँधो तलसम्म हो नि त्यो बारी।
ए
हामी थाहा पाएको मकै ल्याउँथ्यो यहाँबाट गएर, यहाँबाट तर्सिङ जान्थ्यो मकै भात
त्यस्तो थियो है।
अहिले सबै हामीले गर्ने सब उता फर्किहाले। अब के अब यहाँ हुने जति गर्ने चाहिँ लागिहाल्यो नि, यस्तै ख्याङ ख्याङ गर्दै हिँडेको नि हाम्रो हजुरबा यहाँको।
उता भनेका विदेश?
त्यो त स्याउ रोपेको थियो माथि, त्यो माथि पुगेको छैनौ तिमी?
छैन छैन, अब जा मेरेक।
मेरेक स्याउ रोपेर त्यहाँ क्याम्पा ठोकेर बिउ टुकुर त्यहाँनिर थुनेको टोइलेट ठाउँ थुन्ने हो, मलाई थाहा छ, त्यो हान्न आउँथ्यो। ल्याट्टै भुल्यो हुल्नु पर्ने, छेकेर हुलेपछि बोलाइसकेपछि त्यस्तै।
अनि म त केही को ठुलो कान्छा भनेको, को माइला भनेको, को साइला भनेको कुरै बुझ्दिनँ है, गरेर बसिदिन्छु, कुरै बुझ्दिनँ। म यहाँ नि अझै ल्याउँछु ल, खाउँ न खाउँ।
छ छ छ खाने। इगेको लाउरे हो, इगेमा घरै हुन्छ उसको, यहाँ पनि छ। 10 रोपनी जग्गामा घर बनाएको छ। त्यो कहाँनिर भने गङ्गापुरबाट भित्र, गङ्गापुरबाट भित्र पसेपछि तपाईँको घर त कहाँ, तपाईँ माथि त्यो चार तलेको घर छ क्या, बिल्डिङ। बाउ बस्ने, आमा बस्ने भने आमाले गएपछि भनेर छोरी छोरी दुइटा थियो। छन्तेल हो कि तिनीहरू, छन्तेल हो क्या, छन्तेल भने तामाङ जाति क्या, छन्तेलले चाहिँ तामाङ जाति भन्नु थियो उनीहरूको।
ए
अनि उनीहरू अनि ती हाल्ने एकदम लाउरे, पहिलाको लाउरे। अनि अहिले चाहिँ के गर्छन् भने जग्गा किन्यो, अनि जग्गा किनेपछि घर बनायो, घर बनाएपछि अनि अमेरिकातिरको उतातिरको लाउरेहरूलाई चाहिँ नि फोटो देखाइदियो, ल्याइदियो, यतिमा सबै अर्को बेच्ने, त्यस्तो टाइप।
है
ल फर्स्ट भाइ म ल होइन होइन भयो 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 लागेको म बस्नु सार्नु फेरि यताउता घाँस हाल्नु ल लागेँ म त्यतिलाई ल ल हुन्छ ल ल हस् हुन्छ हस् ल ल।
हो लागेको कि एक हान्ने अझै हो पुग्यो भन्नु है। ल ल ल, हस् मेरो दाइ, ल है, ल राम्रोसँग जानु। हस्। देखेँ अघि मैले यही भने, कसको कहाँको केले कहाँको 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 कुरै बुझ्दिनँ भनेको यही हो। ठ्याक्कै आजै त्यही भइदिएर क्या। हरियो लुगा लगाएको छु, गाईले फेरि घाँसे होला भने मलाई खाइदिएला भन्ने डर, डरै डर छ क्या मलाई, डरै डर छ।
हो त।
अनि ममा यो कन्ट्रोल भन्ने कुरा पनि रहेन। ए यत्रो झन् टी खाएर बसेँ दिनभरि, टाउको दुख्यो भनेर टी खाएर बसेँ, बेलुका कोही मान्छे आउनु हुँदैन, कोही मान्छे रक्सीतिर छन्, म मोहीतिर छु, धन्न म मोहीतिर छु, धन्न म मोहीतिर छु। आज नखाउँ भन्दा भन्दै पनि जुरेली मोही खाइयो। ल तिमीलाई पनि मोही। ओइ जुरेली, why you running?
आमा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 ।
ल हेर दुध आएको, हर हर महादेव। ल अब आजलाई यति नै। Thank you very much for watching this video. आज अलिक स्लो स्लो दिन भयो है, टाउको पनि दुख्यो, नाक पनि बन्द, कान पनि बन्द। अब तपाईँहरूको फोनबाट हेर्दै हुनुहुन्छ भने फोन बन्द, टिभीबाट हेर्दै हुनुहुन्छ भने टिभी बन्द, ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने ल्यापटप बन्द। अब time to go to sleep है। सबैजनालाई गुड नाइट, स्विट ड्रिम्स, हर हर महादेव।